अर्जेन्टिनी स्टार लियोनल मेस्सीको उत्कृष्ट प्रदर्शनको मद्दतले इन्टर मियामीले शनिबार घरेलु मैदानमा नेसभिललाई 4-0 ले हराउँदै 2025-26 एमएलएसको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। श्रृङ्खला 2-1 ले टुङ्ग्याउँदै साउथ फ्लोरिडाको टोलीले अब सिन्सिनाटीको सामना गर्नेछ। 38 वर्षको उमेरमा पनि मेस्सीले आफ्नो उत्कृष्ट रूप देखाउँदै टोलीलाई क्वार्टर फाइनलमा पुर्याए। खेलको हाइलाइट नै मेस्सी रहे। उनले पहिलो हाफमा 2 गोल गर्दै टोलीलाई बलियो स्थितिमा पुर्याए। पहिलो गोल उनले पुरानो शैलीमा तीव्र गतिमा अगाडि बढेर बक्सको किनारबाट सुन्दर फिनिस दिए। दोस्रो गोल भने उनले सेन्टर फरवार्ड जस्तै आएको असिस्टमा फिनिस गरे। यससँगै मेस्सीले आफ्नो करियरमा 494 गोल पुर्याएका छन् र 900 गोलको नजिक पुगेका छन्। दोस्रो हाफमा मेस्सीले जोर्डी अल्बालाई असिस्ट दिए, जसले टेडियो एलेन्डेलाई तेस्रो गोलका लागि सहयोग गरे। त्यसपछि मेस्सी आफैले एलेन्डेलाई अर्को असिस्ट प्रदान गर्दै इन्टर मियामीको फराकिलो जित सुनिश्चित गरे। एलेन्डेको गोलमा असिस्ट गरेसँगै मेस्सीले करियरमा 400 असिस्टको कोसेढुङ्गा पार गरेका छन्। उनीभन्दा अगाडि अब 404 असिस्टसहित पुस्कास मात्र छन्। सन् 2025मा मेस्सीको फर्म अत्यन्त प्रभावशाली रहँदै आएको छ। 50 खेलमा 44 गोल र 21 असिस्ट गरेका छन्। पछिल्ला 7 खेलमा मात्रै उनले 18 गोल योगदान गरेका छन्। ढिलो फर्ममा फर्किएको इन्टर मियामी अब आत्मविश्वासका साथ आगामी चरणमा सिन्सिनाटी विरुद्ध मैदान उत्रिनेछ।